नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले अनुभवी सांसदहरूलाई मन्त्री बनाउने बताएका थिए, तर ओली भने आफ्नो बोलीमा टिक्न सकेनन्। सोमबार मन्त्री परिषद विस्तार गर्दा झन्डै आधा मन्त्रीहरू नयाँ बनाएका छन्। काङ्ग्रेसबाट मन्त्री बनेका आर्जु राणा देउवा, प्रदीप पौडेल, बद्री पाण्डे, रामनाथ अधिकारी र एन बहादुर शाही पहिलो पटक मन्त्री बनेका हुन्। राणा परराष्ट्र, पौडेल स्वास्थ्य तथा जनसङ्ख्या, पाण्डे पर्यटन, अधिकारी कृषि र शाही वन तथा वातावरण मन्त्री बनेका छन्। एमालेबाट देवेन्द्र दाहाल, विद्या भट्टराई, मानवीर राई र राजकुमार गुप्ता पहिलो पटक मन्त्री बनेका छन्। दाहाल भौतिक पूर्वाधार तथा यातायात, भट्टराई शिक्षा, राई रक्षा र गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका छन्। प्रधानमन्त्री ओलीले नियुक्त गरेका अन्य मन्त्रीहरू भने अनुभवी रहेका छन्। यसमध्ये नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल भने पाँचौं पटक अर्थमन्त्रीमा नियुक्त भएका छन्। पौडेलले सोमबार राष्ट्रपति कार्यालयमा आयोजित शपथ समारोहमा शपथ लिएका हुन्। सँगै ओली र पौडेलको यो सहयात्रा तेस्रो पटक हो। अर्थमन्त्रीका रूपमा भने पौडेलको यो पाँचौं कार्यकाल हो। यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा पर्साबाटै 3 जना मन्त्री बनेका छन्। पर्सा 1बाट जितेका प्रदीप यादव, 2बाट जितेका अजय कुमार चौरसिया र 3बाट जितेका राजकुमार गुप्ता मन्त्री बनेका हुन्। समाजवादी पार्टी जसपा चौरसियालाई नेपाली काङ्ग्रेस र गुप्तालाई नेकपा एमाले मन्त्री बनाएको हो। यसरी एउटै जिल्लाबाट 3 जना मन्त्री बन्दा केपी शर्मा ओली नेतृत्वको 22 सदस्यीय मन्त्री परिषदमा दलित समुदायका एकजना पनि मन्त्री नियुक्त भएका छैनन्। सोमबार विस्तार भएको मन्त्री परिषदमा जनजाति, आर्य, मधेसी लगायत समुदायबाट प्रतिनिधित्व हुँदा 13% रहेको दलित समुदायको उपस्थिति भने शून्य छ। एमालेबाट सचिव समेत रहेका छविलाल विश्वकर्मा र काङ्ग्रेसका सहमहामन्त्री रहेका जीवन परियारलाई मन्त्री बनाउने चर्चा चलेको थियो, तर अन्तिम समयमा आएर उनीहरूको नाम हटाइएको छ। यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले 21 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। नियुक्त मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाएका छन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले गठन गरेका मन्त्रीहरूप्रति यहाँहरूको धारणा के रहेको छ? कमेन्ट मार्फत हामीलाई।